तेस्रो अन्तर्राष्ट्रिय यातायात सम्मेलन 11 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। सुरक्षित, दिगो र प्रभावकारी उत्थानशील यातायात भन्ने मूल नारासहित काठमाडौँमा 3 दिनसम्म सञ्चालन भएको सम्मेलन 11 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको हो। नेपालको आर्थिक विकासमा योगदान दिने प्रमुख क्षेत्रको रूपमा यातायात क्षेत्र रहेको छ। व्यापार प्रवर्धन, रोजगारी सिर्जना, ग्रामीण सहरी एकीकरण, क्षेत्रीय सम्पर्क पूर्वाधार विकास गर्ने कार्यमा यातायात क्षेत्रको भूमिका रहँदै आएको छ। सोसाइटी अफ ट्रान्सपोर्ट इन्जिनियर्स सोटेन, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालयद्वारा संयुक्त रूपमा आयोजना गरिएको सम्मेलनमा सरकारले नीतिगत र कानुनी पक्षमा सुधार गर्नुपर्ने विषयमा विज्ञहरूले जोड दिएका छन्। सोसाइटी अफ ट्रान्सपोर्ट इन्जिनियर्स सोटेनका अध्यक्ष हरेराम श्रेष्ठले सम्मेलन निकै महत्त्वपूर्ण रहेको बताउँदै सम्मेलनबाट आएको सुझाव यातायात क्षेत्रको सुधारका लागि उपयोगी हुने धारणा राख्नुभयो।
यो सोसाइटी अफ ट्रान्सपोर्ट इन्जिनियर्स चाहिँ यातायात क्षेत्रको प्रोफेसनलहरूको संस्था भएको हुनाले यो यातायात क्षेत्रको समग्र कुराहरूमा यसले आफ्नो योगदान दिनुपर्ने हुन्छ। अब अहिले हामीले हरेक 2 वर्षमा एकपटक अन्तर्राष्ट्रिय स्तरको कन्फरेन्स गर्ने र हरेक वर्ष राष्ट्रिय स्तरको कन्फरेन्स गर्ने गर्छौँ र यातायात क्षेत्रमा जति काम भइराखेको छ सरकारी क्षेत्र, आधिकारिक अथोराइज्ड अर्गनाइजेसनहरू, मन्त्रालय, विभागहरू लगायत सडक विभाग, हवाई प्राधिकरण लगायत विभिन्न सङ्घ संस्थाहरू र अनि यसमा काम गर्ने ट्रान्सपोर्ट प्रोफेसनलहरू र एनजिओहरू लगायत सबैलाई एउटा एकीकृत रूपमा, इन्टिग्रेटेड रूपमा एउटै प्लेटफर्ममा ल्याएर यससँग चिन्तन मनन गर्नुको लागि जरुरी हुने भएको हुनाले अन्तर्राष्ट्रिय स्तरमा धेरै बेस्ट प्र्याक्टिसहरू भइराखेको छ। त्यसको पनि यसमा अनुभव सेयर गरेर हाम्रो देशको लागि यातायात क्षेत्रमा विकास गर्नको लागि यसले योगदान दिने हुन्छ। र यातायात क्षेत्र चाहिँ फेरि यो आर्थिक विकासको लागि महत्त्वपूर्ण क्षेत्र हो, किनभने यो चाहिँ यसले अरू क्षेत्रको विकासलाई सहयोग गर्छ। त्यसै भन्छ नि, अरू विकासको लागि पनि यातायातको विकास भएपछि बल्ल अरू विकास अगाडि बढ्ने भएको हुनाले यसको महत्त्व छ। र अनि तर हाम्रो देशमा अपेक्षा गरे अनुसार यातायात क्षेत्रमा विकासहरू अगाडि बढ्न सकेका छैन र यातायात बनिसकेपछि सञ्चालनमा पनि समस्या छ। र अनि हाम्रो यो रोड सेफ्टी, रोड सुरक्षा, सडक सुरक्षाको दृष्टिकोणले पनि अहिले हाम्रो सडक सुरक्षामा हामी निकै पछाडि परिराखेका छौँ। यो सबै कुराहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू एक ठाउँमा ल्याएर अनि यो सेयर गर्ने सबै स्टेक होल्डरहरू, सम्बन्धित निकायका मान्छेहरू, प्रोफेसनलहरू सेयर गरेपछि चिन्तन मनन गरेर अनि यसलाई अगाडि बढाउनुको लागि हामीले यो आयोजना गरेका हौँ।
सम्मेलनले बढ्दो सहरीकरणलाई ध्यान दिएर यातायात तथा भू उपयोग योजना बनाउनु पर्ने, सार्वजनिक यातायातमा लगानी बढाउनु पर्ने, स्मार्ट ट्राफिकको व्यवस्थापन गर्नुपर्ने, सहरी र ग्रामीण क्षेत्रको सम्पर्क सुधार गरेर व्यवसाय, कृषि, पर्यटन प्रवर्धन गर्नुपर्नेमा जोड दिएको छ। पहाडी क्षेत्रमा यातायात पूर्वाधार विकासका लागि तथ्याङ्कमा आधारित योजना बनाउन आवश्यक रहेकोमा जोड दिँदै सम्मेलनमा सहभागी वक्ताहरूले सडक सुरक्षा, भू प्रविधि, डिजाइन मापदण्डको कार्यान्वयन गर्नुपर्ने सुझाव दिएका छन्। सम्मेलनले जारी गरेको सुझावलाई नीतिगत रूपमा सुधार गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालयको साथै प्रदेशका सम्बन्धित मन्त्रालयमा पुर्याउने कार्यक्रम रहेको सोटेनका महासचिव हेमन्त तिवारी बताउनुहुन्छ।
हामीले यो सम्मेलनमा चाहिँ हाम्रो रिजोल्युसन, हामीले यसलाई कन्फरेन्सको रूपमा मात्र नभएर यसपछि हामी चाहिँ सम्बन्धित मन्त्रालय, त्यसपछि हामीले सम्बन्धित विभागहरूलाई चाहिँ झकझगाउने रूपमा पनि अगाडि बढाएका थियौँ, जसमा चाहिँ हामीले चाहिँ एडभोकेसी गर्नको लागि केही पोइन्टहरू आइडेन्टिफाई गरेका थियौँ, जसलाई हामीले रिजोल्युसन पनि भन्यौँ। त्यो रिजोल्युसन हामीले ड्राफ्ट गर्नलाई चाहिँ इन्टरनेसनल नेसनल एक्सपर्टहरूले ड्राफ्ट गर्नुभयो 3 दिनको कन्फरेन्सको आधारमा। अब हामी त्यो रिजोल्युसन फर्मल्ली हामी चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय तथा सहरी विकास मन्त्रालयलाई चाहिँ ह्यान्डओभर गर्छौँ। त्यसपछि उहाँ यो कार्यक्रमको सहआयोजक भएको हुनाले पहिल्यैदेखि उहाँहरूको कमिटमेन्ट छ, तर त्यस सँगसँगै चाहिँ हामी उहाँलाई झकझगाएर यो यो कुरा गर्नुपर्छ है, यसलाई लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी उहाँलाई झकझगाउँछौँ। त्यस्तै यो कुरा हामी चाहिँ प्रदेश तथा स्थानीय तहहरूमा पनि हामी दिन्छौँ, जसमध्येमा चाहिँ अब चाहिँ प्रदेशलाई चाहिने कुनै ट्रान्सपोर्ट सेक्टरमा चाहिने क्यापेसिटी बिल्डिङ छ भने हामी सोटेनको तर्फबाट पनि सहकार्य गरेर उहाँलाई सहयोग गर्नेछौँ। त्यस्तै स्थानीय तहमा विशेष गरी हामी क्षमता विकासको कमी देखेको हामीले पायौँ, त्यसलाई हामीले लिएर हामी चाहिँ स्थानीय तहहरूसँग समन्वय गरेर कार्य गर्नेछौँ र यहाँ भएको बुँदाहरूलाई चाहिँ जुन सम्बन्धित क्षेत्रहरूसँग छ त्यो क्षेत्रहरूसँग चाहिँ हामी समन्वय गर्दै हामी अगाडि बढ्ने र यसलाई हामी प्रादेशिक गोष्ठीमा पनि लैजाने। अहिले हामी चाहिँ काठमाडौँमा मात्र केन्द्रित भएर गऱ्यौँ, यद्यपि हामीमा पार्टिसिपेसन अरू अरूबाट पनि थियो र हाम्रो अहिलेको टार्गेट भनेको अबको 6 महिनाभित्रमा चाहिँ कुनै प्रदेशबाट यस्तो किसिमको सम्मेलन सुरु गर्ने र त्यसलाई हामी हरेक 6-6 महिनामा चाहिँ हरेक प्रदेशमा एउटा सानो नै किसिमको किन नहोस् त्यसलाई अगाडि बढाउने भन्ने लिएका छौँ। तसर्थ यसलाई हामीले सुरुवात माइलस्टोन मान्न सक्छौँ प्रदेश र स्थानीय तहको लागि र अब यसलाई लिएर हामी अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता पनि हामी पनि जाहेर गर्न चाहन्छौँ, सम्बन्धित निकायहरूले पनि जाहेर गर्नुभएको छ।
सम्मेलनमा देश तथा विदेशका गरी 220 जना भन्दा बढी प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सम्मेलनमा 15वटा प्राविधिक सत्र सञ्चालन भएको थियो भने यातायात क्षेत्रको सुधार र देशभित्र भइरहेको अभ्यासको बारेमा विभिन्न विधामा 23वटा प्रस्तुति भएको थियो। सम्मेलनले सडक सुरक्षा र सुरक्षित यातायात सञ्चालनका लागि सङ्घ, प्रदेश र स्थानीय तहहरूबीच समन्वय गरेर अघि बढ्नुपर्ने खाँचो औँल्याएको छ। नेपालको यातायात नीति, पूर्वाधार विकास तथा संस्थागत सुधार गर्न सम्मेलन निकै सफल भएको सोटेनले बताएको छ।